Hello, welcome to my new video. आज शनिबार, हामी चाहिँ यहाँ नुहाइ धुवाइ सरसफाइ गरेर सकाएर खाना पनि खाएर चाहिँ माथि घाममा बसिराखेका छौँ। अब यो घाममा बस्नुको पनि फाइदा मजा लिनुपर्छ भनेर म चाहिँ अब आर्ट ड्रइङ पेन्टिङ के के गर्न सकिन्छ गर्छु भन्ने योजनामा छ। हजुरहरूको शनिबार के कसरी मनाउँदै हुनुहुन्छ, बिताउँदै हुनुहुन्छ त्यो पनि भन्नुहोला। र आज चाहिँ मलाई मुख्य गरी बुवालाई रिफ्रेस गराउन मन छ, त्यो पनि कलरहरूसँग कलरहरू दिएर उहाँलाई चाहिँ पेन्टिङ गर्न लगाउँछु भनेर सोचिरहेको छु मैले। अब बुवा चाहिँ खाना खानुभयो, नुहाइधुवाइ गरेपछि उहाँलाई पेन्टिङ गर्न लिएर आउँदैछौँ हामी माथि। माथि राखेर मजासँग कलरसँग खेल्न दिँदा कस्तो गर्नुहुन्छ बुवाले त्यो पनि हेर्न मन छ। धेरै अगाडि चाहिँ गर्नुभएको थियो पेन्टिङ, कति खुसी हुनुभएको थियो, त्यही सम्झेर चाहिँ फेरि आज पनि गराउनु मन लागिरहेको छ। त्यस्तो कोठालाई यस्तो बनाएर छोडेँ। यतापट्टि झोलामा एक झोला कपडा हालेँ, यहाँ एउटा मान्छे उफ्रिँदैछ, यसरी कपडा हालेँ। अब यो कपडा चाहिँ जाडोमा लगाउने हो, झोलाबाट निकाल्दै लाउँदै गर्ने। अब दराजभरि कपडा छ। अब चाहिँ कपडा कम कम किन्ने भन्ने योजनामा छु, तर हिँड्ने बेलामा फेरि सबै कपडा पुरानो जस्तो लाग्छ, लाउने कपडा नदेखेपछि फेरि किन्न मन लाग्छ, तर थोरै व्यवस्थित पनि हुनुपर्छ भन्ने सोचमा छु है म। दिउँसोको सेसनमा कम्प्लिट नभएपछि मैले यसलाई अहिले रातिको सेसनमा कम्प्लिट गरेँ। अब यो करिब करिब फाइनल नै भयो। यसमा अब लिनसिड ओइलको प्रयोग गर्छु म। यसपछि म नाम लेख्छु र यसलाई फाइनल गर्छु। म अहिले पनि ड्युटीमै छु, त्यो सफलताको कपडामा आइरन गरेर बसिरहेको छु। ड्युटी नै छ मेरो, ड्युटी सकिएको छैन, 9 बज्यो। अब यो सकेपछि त्यो सानो मिनी पेन्टिङलाई फाइनल रूप दिन्छु। ल, यो पेन्टिङ चाहिँ कम्प्लिट भइसकेपछि अब म यसमा नाम लेख्छु। मैले अब यहाँ नाम पनि लेखेँ, सिन्धु आर्ट भनेर। अब यसमा चाहिँ एउटा काम बाँकी छ, त्यो भनेको चाहिँ लिनसिड ओइल लगाउनु बाँकी छ। त्यो लिनसिड ओइलले चाहिँ यो आर्टलाई सुरक्षित गर्ने काम गर्छ, यो कलरलाई उड्न दिँदैन। त्यसको लागि म भोलि लिनसिड ओइल लगाउँछु। अहिले ढिला भइसक्यो। अब त्यो चाहिँ माथि छ कि सबै सामानहरू मेरो, त्यसैले यो सानो मिनी क्यानभासलाई म यो मिनी इजेलमा राख्न गइरहेको छु। यसरी चाहिँ टक्क लगाएर राखेपछि यसले चाहिँ यस्तो आकर्षक देखाउँछ, कति राम्रो देखियो कि उज्यालो देखियो यति राख्दाखेरि पनि।
यदि हजुरहरूलाई पनि आफ्नो घरमा चाहिँ मिनी मिनी क्यानभास सजाएर राख्न मन छ मिनी इजेलमा भनेदेखि मलाई सम्पर्क राख्न पनि सक्नुहुनेछ। इजेल यहाँ पनि राम्रै देखिएको छ। मलाई चाहिँ एकचोटि यो आफ्नो बेडमाथि राख्न मन लाग्यो कि आफ्नो तकियाको माथि ट्याक्क लाएर सिरानीमा राख्न मन लाग्यो। म चाहिँ अब यो यहाँनिर राख्छु। यहाँ राख्दाखेरि त झन् राम्रो देखियो। अब यस्तै गरी यो सबै ठाउँहरू मिनी क्यानभासले भर्छु, थरी थरीको पेन्टिङहरू बनाएर। मैले चाहिँ यसरी आफ्नो बेडमाथि यसरी टक्क लाएर इजेल राखेँ, मिनी इजेल। राम्रै देखिया छ। यसरी अब म थरी थरीका इजेलहरू बनाएर यहाँ सर दुई चारवटा राख्ने विचारमा पनि छु। र आज चाहिँ मैले बुवालाई पेन्टिङ गर्न लगाउँछु। पेन्टिङ गर्न दिँदाखेरि बुवा खुसी हुनुहुन्छ। आज बुवालाई मुड फ्रेस बनाउँछु भनेर सोचेको थिएँ। बुवा नुहाइधुवाइ गरेर बस्नु पनि भएको थियो, तर पाहुनाहरू आइदिनु भयो। पाहुनाहरू आएर बसिसकेपछि बुवालाई पेन्टिङ गराउन मिलेन, उहाँहरू अलि बेर बस्नुभयो, त्यो कारणले गर्दाखेरि सकिएन। अब नेक्स्ट टाइममा मिलेको बेलामा चाहिँ म बुवालाई पेन्टिङ गराउनेछु, हजुरहरूलाई पनि देखाउनेछु बुवाले गर्नुभएको पेन्टिङ कस्तो बनाउनुहुन्छ, के हुन्छ। यो चाहिँ कलरले चाहिँ एकदम मुड फ्रेस गराउँछ, त्यसैले पनि बनाएर म हजुरहरूलाई देखाउँछु।